यहाँहरू सबैलाई नमस्ते अथवा जय मसीह। म मेरो एउटा गवाही हजुर सामु ल्याउन चाहन्छु। हामीले येशूमा किन विश्वास गर्यौँ भन्ने विषयमा आजभन्दा 40 वर्ष अगाडि मेरो बुवाले हिन्दू परिवारमा धर्म कर्म निकै गर्नुहुन्थ्यो, पूजापाठ धेरै गर्नुहुन्थ्यो। अनि उहाँले गर्नुभएको पूजापाठ एकदमै भक्तिपूर्ण थियो। अनि हामीहरूको परिस्थिति धेरै राम्रो थियो, अवस्था राम्रो थियो, जग्गा जमिन पनि थियो अनि सबै परिस्थिति धेरै सुध्रिएको राम्रो अवस्था थियो। त्यो अवस्थामा एक दिन यस्तो दिन आयो जो चाहिँ आमा बिमारी हुनुभयो। मेरो आमा बिमारी भइसकेपछि अनि आमालाई निको पार्नको लागि बुवाले औषधि उपचार धेरै गर्नुभयो, डाक्टरकोमा जानुभयो, औषधि उपचार गर्नुभयो, तर पनि त्यहाँनिर औषधि उपचारले आमालाई निको पार्न सकेन। औषधि उपचारमा धेरै पैसा खर्च गरिसक्नु भएको थियो। अनि त्यसपछि बुवाले गुरुवा धामी झाँक्री ल्याउनु भयो। गुरुवा धामी झाँक्री ल्याएर आमालाई निको पार्दाखेरि पार्ने भनेर ल्याइसकेपछि गुरुवालाई नै निको पार्नुपर्ने, गुरुवा बिमारी भए हुन्थ्यो र गुरुवा बिमारी हुँदाखेरि फेरि गाउँको झाँक्री बोलाएर अनि गुरुवालाई निको पारेर उसलाई दिनुपर्ने कुराहरू दिएर अनि पठाउनु पर्ने परिस्थिति आएको थियो। अनि त्यो परिस्थिति यस्तो थियो। त्यसैले त्यहाँनिर बुवाले सत्यनारायणको पूजा पनि लगाउनु भयो धेरै, तर सत्यनारायणको पूजामा मानिसहरू बस्न सक्दैनथे। आमा भौला जस्तै हुनुभएको थियो, केही गर्दा पनि आमालाई निको पार्न सकिँदैन थियो। अनि राति पनि सुत्न सक्नुहुन्थेन, दिउँसो पनि सुत्न बस्न सक्नुहुन्थेन। अनि बौला जस्तै उफ्रने, अनि त्यसपछि चिथोर्ने विभिन्न प्रकारको अवस्था थियो, कठिन अवस्था थियो। त्यो सबै कुरा गर्नलाई गर्दै जाँदाखेरि आमालाई चाहिँ निको पार्नको निम्ति बुवाले 3 बिघा जमिन सिध्याउनु भयो। आमालाई निको पार्दाखेरि सबै धन सम्पत्ति सिद्धियो। अनि ऐलानी 5 कट्ठा जमिन किनेर गाउँदेखि बाहिर बसेका थियौँ। त्यो अवस्था र परिस्थिति आइपर्यो। हलगोरु पनि सिद्धिए, सबै कुरा सिद्धियो र हाम्रो यस्तो अवस्था आइपुग्यो कि हामी मागेर खानुपर्ने अवस्था र स्थिति आयो। त्यो अवस्थामा हुँदाखेरि कसैले पनि हामीलाई सहायता सहयोग गर्न सकेन। तर एकजना मेरो मितबुवा हुनुहुन्थ्यो, उहाँ आएर जहिले पनि हामीलाई येशूको बारेमा बताउनुहुन्थ्यो। मितबुवाले भन्नुहुन्थ्यो, येशूमा विश्वास गर्यो भने तिम्रो पाप क्षमा हुनेछ, उद्धार मुक्ति हुनेछ, जीवन हुनेछ। त्यति मात्र होइन, तिम्रो घरको रोग र बिमारलाई पनि येशूले निको पार्नुहुनेछ, बिना पैसामा सित्तैमा निको पार्नुहुनेछ भनेर उहाँले भन्नुहुन्थ्यो। तर मेरो बुवाले चाहिँ साह्रै विरोध गर्नुहुन्थ्यो अनि लात्ताले हानेर मितबुवालाई पठाइदिनुहुन्थ्यो, विरोध गर्नुहुन्थ्यो, साह्रै तिरस्कार घृणा गर्नुहुन्थ्यो। त्यो अवस्थामा पनि मेरो मितबुवा हामीलाई प्रेम गर्नुहुन्थ्यो र आएर उहाँले भन्नुहुन्थ्यो, होइन, अनि येशूमा विश्वास गर, तिमीले जति विश्वास गरे पनि, के जति विरोध गरे पनि येशू तिमीलाई प्रेम गर्नुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यसपछि मेरो घरमा जग्गा जमिन घरबास मात्रै सिद्धिएको होइन, मेरो दुई भाइ पनि सिद्धिनुभयो, मर्नुभयो आमालाई निको पार्दाखेरि। अनि मेरो 5वटा फुपू पनि मर्नुभयो। यस्तो परिस्थिति र अवस्था त्यहाँनिर सिर्जना भएको थियो। एउटै घरमा 7 जनाको मृत्यु हुँदाखेरि र धन सम्पत्ति सिद्धिँदाखेरि कस्तो परिस्थिति र अवस्था आएको थियो होला, तपाईँ आफै कल्पना गर्न सक्नुहुनेछ। त्यसपछि अन्तमा फेरि मितबुवा आउनुभयो र उहाँले फेरि भन्नुभयो, येशूमा विश्वास गर।
त्यसपछि मेरो बुवाले अन्तमा स्वीकार गर्नुभयो र यसरी जब येशूलाई उहाँले स्वीकार गर्नुभयो, आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन विश्वास गर्नुभयो, त्यसपछि मेरो आमा निको हुनुभयो, मेरो हजुरआमा पनि निको हुनुभयो। र पछि हामीले विश्वास गर्दै जाँदाखेरि हामीले 2 बिघा जमिन फिर्ता गर्ने मौका पायौँ। कमाएको कुरा बच्न थाल्यो। कमाएको कुरा बच्दै जाँदाखेरि त्यो फिर्ता गर्ने अवसर हामीलाई मिल्यो। अनि यसरी हाम्रो बाँकी जीवन अझ परिवर्तन भएर आशिषमय जीवन भयो, आशिषमय, धेरै आशिषमय जीवन भयो। र अहिले हामी सबै कुरा ठिकठाक अवस्था छ। यो चाहिँ कुनै मानिसले आएर दिएको होइन, तर परमेश्वरले हाम्रो जीवनमा यी कुराहरू गर्नुभएको। आज धेरै मानिसहरूले उद्धार पाउन्, जीवन पाउन् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसैले म यो गवाही तपाईँहरू सामु ल्याउने प्रयास गरेको छु। धन्यवाद।